नमस्कार। आज हामी विष्णु प्रसाद तिमिल्सीनाद्वारा संकलित लिखित स्वधर्म शिवपुरी श्री शिवपुरी बाबाका उपदेशहरूबाट केही थोपा परिमार्जित चौथो संस्करण। यो पुस्तक 2079 साल माघ 26 गते विष्णु बुवाले प्रेमी मित्र राजन मणि पौडेल दिव्यपुरी टिभी सप्रेम उपहार भनेर हस्ताक्षर गरेर दिनुभएको थियो। आज आइतबार झरी परिरहेको छ। आज म दिव्यपुरीको स्टुडियोमा बसेर यो विषय वाचन गर्न जाँदैछु। विषय रहेको छ वैराग्य र अरू विषय। प्रश्न गर्नुभएको छ। प्रश्न, प्रभु वैराग्यका बारेमा केही सुन्न पाउँछौ कि? उत्तर रहेको छ। शिवपुरी बाबासँग सोधिएको यो प्रश्न उत्तर हो। मलाई कुनै पनि बेला मर्नुपर्छ, त्यसैले मलाई अहिले नै ईश्वर दर्शन गर्नुपर्छ भन्ने भावना राख्नु नै वैराग्य जगाउनु हो। तर विवेक सहितको वैराग्य उत्तम हुन्छ। बुद्धले पनि बुद्धत्व प्राप्त गरिसकेपछि यही कुरा बताउनु भएको छ। अहिले हुन सक्ने र गर्न सकिने काम कर्तव्य पछि गर्छु भनी साँचेर पनि नराख्नु, किनकि मानिसको सबभन्दा नजिक काल नै बसेको छ। वैराग्यको मतलब घर छाड्नु होइन, तर ईश्वरमा अटुट प्रेम र विश्वास बढाउनु हो। आजै ईश्वर प्राप्त गर्छु भन्ने दृढता लिनुपर्छ। तपाईले यस्तो दृढ निश्चय गरेर तत्परता देखाउनु भयो भने आजै सूर्यास्त हुँदा नहुँदा ईश्वर दर्शन पाउन सक्नुहुन्छ। तपाईमा यो दृढता धेरै जन्मको तप र भक्तिबाट मात्र आउँछ। आज ही ईश्वर प्राप्त करने को देखना चाहिए। दृढ़ निश्चय और तत्परता हुआ तो अभी सूर्यास्त न हो तो ईश्वर दर्शन हो सकता। वैराग्य का मतलब घर छोड़ना नहीं, वैराग्य का मतलब है ईश्वर में पूर्ण विश्वास। विवेक चूड़ामणि को अध्ययन वैराग्य अभ्यास गर्नका लागि आवश्यक छ। प्रश्न, बाबा हामीलाई राम्रा राम्रा ठाउँ हेर्ने र चाख लाग्दा पुस्तक पढ्ने इच्छा लागिरहन्छ नि? उत्तर, पढ्दा रमाइलो लाग्ने साहित्यको अध्ययन, राम्रा तस्बिर, प्रकृति प्रतिको प्रेम पनि सबै अल्मलाउने खालका मात्र हुन्। राम्रा ठाउँहरूमा गएर मात्र पनि भगवानको बढी चिन्तन र भजन हुन सक्दैन। मन राम्रोमा नै अलमल गरिरहन्छ। एक चिज देखेपछि अर्को चिज पनि हेर्न मन लाग्छ। गहिरिएर स्वधर्म पालन गर्न खोज्ने व्यक्तिलाई यी वस्तुहरूले अल्मलाउँछन्। यस्ता वस्तुहरूबाट केही समय आनन्द प्राप्त होला, तर यो फलदायी हुन्न। मानिस आनन्दमै मस्त हुन्छ, जसले गर्दा ऊ आफूलाई पनि र परमात्मालाई पनि भुल्छ। यस्तोमा परमात्मा चिन्तन कसरी होला त? त्यसैले जहाँ गए पनि जे हेरे पनि परमात्माको स्मरण भने हटाउनु हुन्न भन्ने भावना लिइरहनुपर्छ। परमात्मालाई स्मरण गरिरहनुपर्छ। माधव बाजेले सुनाउनु भएको शिवपुरीको एउटा घटना। एक दिन रात परिसकेको थियो। श्री प्रभुसँग म धुनीको छेउमा बसेर कुराकानी गर्दै थिएँ। अकस्मात एउटा झलमल ज्योति कुटीको ढोका अगाडि आएर अड्यो। उहाँले मलाई, हेर त्यो मणि हो, त्यसलाई सर्पले छोडेर गएको हो। यस्ता अनेक वस्तुहरू छन् जसलाई मनुष्यले सिद्धिबाट मात्र प्राप्त गर्न सक्छन्। यसबाट इच्छा माफिकको सांसारिक सुखभोग र सम्पत्ति पनि मिल्छ, तर मोक्षको मार्ग भने यस्ता वस्तुले खोल्दैन। मोक्षको इच्छा गर्ने व्यक्तिलाई यस्ता पदार्थ बोझ बनिरहन्छन्। त्यसैले यस्तो विषयमा राग राख्नुहुन्न। तिमीलाई सुखभोगको इच्छा छ भने लिन सक्छौ, नत्र त्यसलाई कतै गाडेर आऊ भन्ने आज्ञा भएर मैले गाडेर आएँ। प्रश्न, बाबा हाम्रा मन एवं बुद्धिका कमजोरीहरूबाट उत्पन्न दुःख स्वधर्म पालन गरेपछि केही मत्थर पार्न सकिन्छ त? उत्तर, प्रारब्ध अनुसार प्राप्त दुःखबाट सबै दुखित हुनै पर्छ, त्यसै अनुसारको फल भोग गर्नै पर्छ। प्रारब्ध भनेकै हाम्रा बितेका जीवनका राम्रा नराम्रा कामहरूका नतिजाको सङ्गालो हो। सत्कर्म गर्नाले प्रारब्ध केही पर हटाउन सकिन्छ, तर मेटाउने भने सकिन्न। हेर्नुस्, रामले बालीलाई लुकेर मार्नुभयो, तर पछि कृष्ण अवतारमा ब्यादाले लुकेर हानेको बाणले आफै मर्नु पर्यो। जसरी तपाईहरू नयाँ घरमा जान अहिले बसिरहेको घर छाड्नुहुन्छ, त्यसैगरी समय छँदै शरीरबाट मुक्ति पाएपछि आत्मा बस्ने ठाउँ पक्का गर्नेतिर लाग्नुहोस्। एकातिर राम्रो सिनेमा देखाइँदैछ, अर्कोतिर कुनै व्यक्तिले उसको बाबुको लास चितामा जलाउँदैछ भने त्यो व्यक्ति सिनेमा राम्रो छ भनेर हेरिरहला त? त्यसरी नै वैराग्यले पूर्ण व्यक्ति ईश्वरतर्फ लागिसकेको छ भने उसले संसारको व्यवहार रूपी सिनेमा कसरी हेरिरहला? प्रश्न, बाबा हामीहरू संसारमा हामीले चिताएको सबै कुरा पूर्ति होस् भन्ने सोच्दछौँ, तर कहिल्यै पनि पूर्ति गर्न सक्दैनौँ, किन होला? उत्तर, संसारले हामीलाई मागेको सबै वस्तु दिनै सक्दैन। हामीहरू यही जीवनमा सबै कुरा पूर्ति होस् भन्ने चाहन्छौँ। यहाँका वस्तुहरू कुनै पनि दिगा छैनन् र आनन्ददायी पनि छैनन्। मायाले हामीलाई यसरी अठ्याएको छ कि हामी हाँसो चाहन्छौँ, तर हाँसोभन्दा बढी आँसु नै पाउँछौँ। यसले गर्दा सुखभन्दा बढी दुःख नै पाइन्छ। जसरी कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि सोझो हुँदैन, त्यस्तै संसारबाट पनि हामीलाई केही मिल्नेवाला छैन। संसारले हामीलाई लात हान्छ, जसले गर्दा हाम्रो दाँतबाट रगत बग्न थाल्छ। त्यस बखतमा हामी केही समयसम्म विरक्त पनि हुन्छौँ। केही समयपछि नै त्यो विरक्तता हामीबाट हटेर जान्छ र हामी फेरि संसारमै लुटुपुटु गर्न थाल्छौँ। यो क्रम आजको जुनीमा मात्र होइन, हिजोको जुनीमा पनि थियो र भोलिको जुनीमा पनि भइरहन्छ। त्यसैले संसारमा रहेर परमात्मा दर्शन गर्नुहोस् र जीवन मरणको चक्करबाट पार हुनुहोस्। महाभारतमा युधिष्ठिरलाई यक्षले आश्चर्य के हो भन्ने प्रश्न युधिष्ठिरले दिएको जवाफ थियो, अह्यन्तहनि भूतानि गच्छन्ति यममन्दिरम शेषां स्थिरत्व मिच्छन्ति किमाश्चर्यमत परम। दिनदिनै प्राणीहरू यमराजको घरमा जाँदै देख्दा देख्दै पनि बाँचेका प्राणीहरू सधैँ बाँचिरहने इच्छा गर्दछन्। योभन्दा आश्चर्य के हुन सक्छ? तपाईमा पनि यस्तै प्रकारको वैराग्य जागृत हुनुपर्छ। बाहिरी रूपको वैराग्यले केही काम लाग्दैन। श्री बाबा गोसाईकुण्डको यात्राबाट फर्किरहँदा बाटोमा एउटा साधुलाई केही गाउँलेहरूले पिट्दै गरेको देखिबक्सेछ। कारण पत्ता लगाउँदा त ती साधुले कुनै स्त्रीलाई हातपात गर्ने जमर्को गरेका रहेछन्। उहाँले गाउँलेहरूलाई सम्झाइ बुझाइ केही पैसा दिएर फकाइ बक्सेछ अनि मात्र ती साधुले छुटकारा पाएछन्। ती साधुले नसुहाउने काम गरे, त्यसैले साधु जस्तो असल पनि कोही हुँदैन, यस्तो काम गर्ने साधु जस्तो नीच र घृणित पनि कोही हुँदैन आज्ञा भएछ। श्री बाबाले गोसाईकुण्डबाट एउटा धुपीको बोट ल्याएर शिवपुरीको डाँडामा लगाइबक्सेको थियो र पछि कसैले काटिदियो। श्री बाबाका वरपर जङ्गली जनावरहरू घरपालुवा बिरालो जस्तै निर्धक्कसँग घुमिरहन्थे। कहिलेकाहीँ त बाघ भालु जस्ता हिंसक जन्तुहरू पनि उहाँका अघिल्तिर आएर बस्दथे। उहाँले मिश्री बक्सेपछि खाएर फर्किजान्थे, माधव बाजे भन्नुहुन्थ्यो। प्रश्न, बाबा शिवपुरी बारे केही आज्ञा हुन्छ कि? शिवपुरी ऐश्वर्यले पूर्ण पवित्र स्थान हो। स्वधर्म पालन गर्ने साधकले त्यहाँ गएर एक वर्ष साधना गर्दा सबै दैवी सम्पत्ति जम्मा गर्न सक्दछ। श्री बाबासँग सतानन्द नाम गरेका एकजना महात्मा पनि केही वर्ष रहेका थिए। उनी मानिसहरूसँग यज्ञ गर्ने, भागवत लगाउने आदि भन्दै चन्दा सङ्कलन गरी हिँड्दथे। उनी धेरै समयसम्म शिवपुरीमा रहँदा पनि उनको बानी सुध्रेन, कुनै दैवी सम्पत्ति कमाउन सकेनन्। त्यसैले श्री बाबाले आज्ञा भएको रहेछ। शतानन्द पेट पाल्नका लागि जोगी भएका थिए, पेट पाल्नका लागि मात्र जोगी बनेर काम छैन। माधव बाजेले सुनाउनु भएको केही प्रसङ्ग। एक दिन साँझ पख मैले एक चिलिम गाँजा तयार गरेर श्री प्रभुलाई टक्राई कुटीको ढोका बन्द गरी सामान लिन काठमाडौँ आएको थिएँ। काठमाडौँ फर्कन साथ म आउँ रगतले थला परेँ। साबिकको शरीर भएपछि करिब 7 दिनपछि शिवपुरी फर्केर गएँ। म पुग्दा पनि कुटीको ढोका बन्द नै थियो। मैले आश्चर्य मान्दै ढोका खोलेँ। श्री प्रभु मैले गाँजा टक्राएको स्थितिमा नै हातमा गाँजाको चिलिम लिएको लिए पद्मासनमा राज भइबक्सेको रहेछ। मैले ढोका खोलेको आवाज सुनेर आँखा खोलिबक्स्यो र तुम अभी तक बाजार नहीं गया, तिमी अहिलेसम्म बजार गएको छैनौ भनी आज्ञा भयो। मैले सबै कुरा सुनाएँ। उहाँ मुसुक्क हाँसी बक्स्यो। शिवपुरीमा श्री गलेश्वर बाबा पनि कहिलेकाहीँ आउनुहुन्थ्यो। उहाँ बुढानीलकण्ठमा आइपुग्नु भएपछि शङ्ख बजाउनुहुन्थ्यो। त्यो शङ्खको आवाज सुनि बक्सेपछि श्री प्रभु आज्ञा हुन्थ्यो, बाबा आउँदै हुनुहुन्छ, उहाँका लागि बुटी र चिया तयार गर्दै गर माधव बाजे भन्नुहुन्थ्यो। माधव बाजेले सुनाउनु भएको अर्को प्रसङ्ग। शिवपुरी जङ्गलमा धेरै किसिमका चराचुरुङ्गी र जनावरहरू बस्दथे। त्यस्ताका राज्य शक्ति हातमा लिएका धनाढ्य परिवारहरू शिकार खेल्नको लागि शिवपुरीमा आउँथे। यिनीहरू आएको चाल पाएर जनावरहरूको करुण पुकार सुरु हुन्थ्यो। यी निर्दोष प्राणीहरूको पुकार सुनेर श्री प्रभु मलाई आज्ञा हुन्थ्यो, माधव, तलतिरबाट पापीहरू शिकार खेल्दै आइरहेका छन्। यिनीहरू ज्यान बचाउन यसरी जम्मा भएका छन्। यस्ता निर्दोष प्राणीहरूको शिकार गर्नेहरूको कहिल्यै भलाइ हुँदैन। अहिले तिमीले यिनीहरूको यस्तो चकचकी देखे पनि यिनीहरूको पछि अधोगति हुन्छ। माधव बाजे भन्नुहुन्थ्यो। नभन्दै केही समयपछि नै हातमा बन्दुक लिएका व्यक्तिहरू आफ्नो सुरक्षाकर्मीका साथ आइपुग्थे। कोही श्री बाबालाई प्रणाम पनि गर्दथे। कसैले बाबा तपाईँ किन पहाडको चुचुरोमा यस्तो अनकन्टार जङ्गलमा बस्नुभएको भनी सोद्धथे। श्री बाबा ठट्टा गरेर मार्मिक जवाफ बक्सिन्थ्यो, मैले प्रयोग गरेको पानी बगेर तिमीहरूको धारोमा गयो र पिउन पायो भने बुद्धि सप्रन्थ्यो कि भनेर म बसेको। शिव महापुराण तथा अन्य पुराणहरूमा पनि निरपराध प्राणीको हत्या गर्ने तथा साधु महात्माहरूलाई अपमान गर्ने व्यक्तिले महापापको भागी हुनुपर्छ भनिएको छ। श्री बाबा शिवपुरीमा रहिबक्सदा पशुपति क्षेत्रमा आसन लगाएर बसेका एकजना ब्रह्मचारी आफ्नो अनुयायीका साथ सुमण तयार गर्न चाहने बुटी खोज्न आउनुभएको रहेछ। श्री बाबाले उहाँलाई यसरी बुटीहरू प्रयोग गर्दा मात्रा मिल्न गएन भने आँखामा असर पर्छ, यो काम तपाईँ जस्तो महात्माले किन गर्नु पर्यो भनी सम्झाइबक्सेछ। उनले काठमाडौँ आई त्यसको प्रयोग गर्दा उनको दुवै आँखाको ज्योति गुमेछ। आवश्यक नपरेको विषय हेर्दा त्यसबाट निस्कने परिणामले दुःख पाइन्छ र मन खलबल हुन्छ। श्री बाबा शिवपुरीमा रहिबक्सिँदा एकजनाले दूरबीन ल्याउनु भएर हजुरले पनि यसबाट हेरिबक्सिनु पर्यो भनेछन्। उनको अनुरोध स्वीकार गरी हेर्दा उहाँको आँखा गाउँको आँगनमा नुहाइरहेको व्यक्तिमा परेछ। उहाँले ती भक्तलाई नचाहिने कुरा हेर्दा आइपर्ने परिणामको दृष्टान्त दिँदै आज्ञा भएछ, हेर नचाहिने कुरा हेर्दा यस्तो दृश्य पनि देख्नुपर्छ भनी उसलाई पनि त्यो दृश्य देखाइबक्सेछ। एक दिन त्यस बेलाका प्रतिष्ठित परिवारमध्ये एकजना तीर्थ जान तयार भएछन्। उनले मलाई बाबासँग बिदा लिन जान समय भएन, तिमी बाबा कहाँ गएर मेरो तर्फबाट बिदा लिएर आऊ भनी आफ्नो नोकरलाई केही भेटी पनि दिई पठाएछन्। नोकर आएर श्री बाबालाई सबै कुरा बताए। श्री बाबाले मैले आशीर्वाद दिए पनि हुने कुरा भइहाल्छ भनी सन्देश पठाइबक्सेछ। तीर्थयात्रामा निस्केका उनी बीच बाटोमा परमधाम गए भन्ने कुरा सुनियो। एकपटक एकजनाले आफ्नो बगैँचामा फलेको केही केरा ल्याउनु भएको रहेछ। उहाँले श्रद्धापूर्वक चढाउनु भएको थियो। श्री बाबाले उनलाई यो केरा लगेर बच्चाहरूलाई खान दिनु भनी आज्ञा भएछ। त्यो प्रसङ्गको चर्चा गर्दै उनले भने, मैले घरबाट ल्याउँदा परिवारहरूले मन अँध्यारो गरेका थिए, बलजफ्ती ल्याएकोले स्वीकार नगरी बक्सेको हो। श्री बाबाको दर्शनका लागि दुईजना मित्र आउनुहुन्थ्यो, एकजना प्रत्येक हप्ता र अर्का आक्कल झुक्कल मात्र। उनीहरूको एक एकवटा छोरी भारतमा पढ्ने रहेछन्।
उनीहरू नेपाल आएपछि श्री बाबाको दर्शन गर्न आउने रहेछन्। आकल जुकल आउने भक्तकी छोरीले आँप ल्याउने, तर हप्तै पछि आउने कि छोरीले भने खाली हात आउने रहेछिन्। बाबाले उनको बाबुलाई आज्ञा भएछ, हेर तिमीले आफ्नी छोरीलाई पनि यस्तो कुरा सिकाउनु पर्थ्यो जुन तिमीले गर्न सकेनौ। बालकहरूलाई यस्ता कुराको पनि याद दिलाइरहनु पर्छ। यसैगरी एकजनाले 4वटा फल ल्याउनु भएको रहेछ। उहाँले उनलाई तिमी जाने बेलामा फल फिर्ता लगेर बच्चाहरूलाई खान दिनु आज्ञा भएछ। उनले भन्दथे, मैले हिजो फल ल्याएर घरमा राखेको थिएँ, केही फल बच्चाहरूले खाइदिएका थिए, त्यसैले बच्चाहरूलाई यो फल खाने इच्छा भएको थाहा पाएर श्री बाबाले मलाई फिर्ता पठाउन लगिबक्सेको हो। एक दिन शिवपुरीमा घनघोर पानी पर्यो, बरफ पनि पर्यो, अगेना निभ्यो, साँझ पानी तताउने आगो पनि भएन, मेरो लुगा पनि सबै भिज्यो, म थुरथुर कापिरहेको थिएँ। श्री प्रभुले मलाई अलिकति घिउ र चामल ठिक पार आज्ञा भयो। मैले त्यसै गरेपछि घिउ र चामल दाहिने हातमा लिएर स्वाहा भनेर धुनीको खरानीमा हवन गरिबक्स्यो। त्यसको केही सेकेन्डमै खरानीबाट धुवाँ आएर आगो बलेछ। पछि मलाई आज्ञा भयो, यो मैले गर्ने काम होइन, तिम्रो जीवनको रक्षाको लागि मात्र गरेको हुँ। प्रश्न रहेको छ, बाबा शास्त्रहरूले परमात्माको वर्णन गरेका छन् नि, त्यतिले मात्र हामीलाई पुग्दैन र? उत्तर रहेको छ, शास्त्र र वेदहरूले परमात्मा यस्तो उस्तो भन्ने कुरा बताएका मात्र छन्। हामीले आफैले दर्शन नगरी र आफूले नै अनुभव नगरी ईश्वर यस्तै हो भन्न सक्दैनौँ। परमात्माका बारेमा सुन्दैमा साक्षात्कार भएको मान्न मिल्ला त? त्यसैले केही कुराका बारेमा वर्णन सुन्नु र त्यही कुरा देख्नुमा फरक छ, जस्तो कि आँप हेर्नु र आँप चाख्नुमा फरक छ। प्रश्न, बाबा हजुरले देहत्याग गरिसकेपछि हामीले सत्मार्गको निर्देशन कसरी पाउने? उत्तर, अरू साक्षात्कार गरेका महात्माहरू पनि पाउन सकिन्छ। तपाईसँग पूर्ण श्रद्धा छ र सुत्ने बेलामा भित्री हृदयले सम्झनु भएमा सपनामा पनि सत्मार्गको निर्देशन मिल्न सक्छ। प्रश्न, बाबा हामी कहिले नम्र हुन्छौँ, कहिले हामीमा घमण्ड पनि आउँछ नि, किन होला? उत्तर, विनम्रताबाट आउने नतिजाले पछिसम्म राम्रो हुन्छ, तर घमण्डबाट आउने नतिजाले राम्रो पनि हुँदैन, दिगो पनि हुँदैन। कुनै कारण देखाएर आफ्नो कर्म नगर्ने मनुष्य मनुष्य नै होइन। तपाईँ एकछिन मात्र परमात्मा चिन्तन गर्नुहुन्छ, कसरी परमात्माको न्यानो पाउनुहोला? त्यसैले उनकै चिन्तन र भजन कीर्तन बढाउँदै जानुहोस्। भगवान बुद्ध अहोरात्र परमात्मा चिन्तनमा लिप्त हुनुहुन्थ्यो, तापनि कति समय 7 वर्ष लाग्यो भने तपाईँहरू एकछिन मात्र परमात्मा सम्झन खोज्नेलाई कति समय लाग्ने हो आफै सोच्नुहोस्। बुद्धलाई जीवनप्रतिको प्रेम थिएन, उहाँमा बुद्धत्व प्राप्तिको निमित्त परम प्रेम थियो। त्यस्तै स्थिति तपाईँको भएपछि सत्यको दर्शन पाउनुहुन्छ। माधव बाजेले सुनाउनु भएको एउटा प्रसङ्ग। एक दिन बिहान खाना बनाए, बेलुकीलाई चामल थिएन। प्रभु चामल सकियो, लिन तल जाउँ कि भनेर बिन्ती गरे, तर बाबाले जानु पर्दैन, आज पख भनिबक्स्यो। कुरा भएको केही घण्टामा असिना पानी पर्यो। रात परेपछि सुत्यौँ। भोलिपल्ट बिहानै 4-5 जना व्यक्ति आइपुगे। सबैका हातमा झोला थिए। चामल, दही, घिउ, पिठो आदि आइपुग्यो। श्री बाबाले उनीहरूलाई किन चाँडै आएको भनी जिज्ञासा राखिबक्सदा उनीहरूले हिजै आउँदै थियौँ, बीच बाटोमा असिना पानी आएकाले माथि उक्लन सकेनौँ, रुखको फेदमा रात बिताएर बिहानै आइपुग्यौँ भनेर बिन्ती गरे। कहाँ कसरी कसलाई के आवश्यकता पर्छ सर्वज्ञ सर्वशक्तिमान परमप्रभुलाई थाहा भइहाल्छ। यसरी गर्ज टर्दथ्यो माधव बाजे भन्नुहुन्थ्यो। एकजना भक्तलाई उहाँले आज्ञा भएको रहेछ, कस्तवम कोहम सुखा रोटी हे, धारणा ध्यान दाल भात तरकारी हे, सुखा रोटी आप लोग कैसे खा सकते? कस्तवम कोहम सुखा रोटी जस्तै हो। जसरी शीतल नभई सुखा रोटी खान मुस्किल हुन्छ, त्यसरी नै धारणा ध्यानको राम्रो अभ्यास नगरी हामी पूर्ण रूपले कस्तम कोहम म को हुँ, परमात्मा के हो आदि विषयमा डुब्न सक्दैनौँ। दुष्ट व्यक्तिहरूबाट टाढै रहनु कल्याण हुन्छ। जन्म लिनु नै खतरापूर्ण छ। जीवनलाई ख्याल ख्याल सम्झनुहुन्न। यस्तै कुरा बुझेर ईश्वरतर्फको बाटोमा अगाडि बढ्नुहोस्, किनभने ईश्वर नचिनिकन केही पनि जानिन्न। ईश्वरलाई जान्न सकियो भने सबै जानिन्छ। कर्म अकर्म बुझेर कर्ममै लागिरहनु, बाँकी समय ईश्वर प्राप्तिकै लागि रुनु र कराउनु यति नै हो। सजिलो छ, अनेक विचार गरिरहने काम छैन।
मृत्योर्मा अमृतं गमय।